फेरि पनि गुड मर्निङ साथीहरू। अनि के अब म यो भनाइ चाहिँ हिजोको भिडियोमा म जोडेर तपाईहरूलाई सानो हाम्रो यहाँको बसाइ र डेली भ्लगको अब यो इन्टरनेट कनेक्सनको समस्याहरू पनि तपाईहरूलाई चाहिँ जानकारी दिन चाहेँ। किनभने यो हामी बसेको ठाउँ चाहिँ मैले भनिहालेँ गाउँ हो होइन। अनि यतिखेर चाहिँ हामी मर्निङ ड्युटी जानुलाई तयार भएको कि, किनभने अहिले हाम्रो ड्युटी चाहिँ 6 बजेदेखिको हो होटलमा, तर नयाँ अहिले हाम्रो यो सेड्युल यताको लागि भएको भएर यता चाहिँ पब्लिक जाने बसहरू चाहिँ पाउँदैन 6 बजेको। सो हामीलाई लिनलाई चाहिँ हाम्रै एकजना कलिग आउँछ, सो उसको टाइममा हामी रेडी भएर बस्नुपर्छ होइन। ट्याक्सीहरू पनि यो टाइममा चाहिँ पाउँदैन। सो होटलले चाहिँ अब केही दिनको लागि भनेर उसलाई रिक्वेस्ट गरेको भएर ऊ आइरहेको छ हामीलाई लिनु। सो हिजोको भिडियो चाहिँ अपलोड गर्न खोजेको, फेरि पनि इन्टरनेट चाहिँ एकदमै यहाँको स्लो भएको कारणले गर्दाखेरि चाहिँ भएन। अब होटलमा गएर फेरि पनि त्यो भिडियोलाई चाहिँ अपलोड गर्नेछौँ। अस्तिको हिजो, हिजोको आज हुँदैछ, त्यसरी भइरहेछ। किनभने अहिले गएर पनि होटलमा किन गर्ने भन्दाखेरि होटलमा चाहिँ 6 बजेदेखिको हो, हामी होटल पुग्नलाई 3 मिनट लाग्छ उसको गाडीमा होइन। सो 5 बजे 1 घन्टा अर्लियर हामी पुग्छौँ। त्यो भएर एकछिन कफी खाँदै त्यो काम चाहिँ गर्छु भनेर तपाईँहरूलाई सानो जानकारी दिनको लागि यो सानो क्लिप पनि हिजोकै भिडियोमा म एट्याच गरेर हिजोको हाम्रो कोठाभित्रको डेक्चीमा बनाएर खाएको चटपटेको भिडियो तपाईँहरूलाई पनि देखाउन गइरहेको छु है त। हस्, धेरै धेरै धन्यवाद। नयाँ साथीहरूले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्ने म विनम्र अनुरोध गर्दै हिजोको भिडियो म अपलोड गर्न जाँदैछु है त, भरे होटलमा पुगेर। हस्, धेरै धेरै धन्यवाद, बाई, शुभ बिहानी भन्न चाहेँ यस क्लिपमा चाहिँ। हस्, धन्यवाद। हेलो हजुरहरू सम्पूर्ण मित्र साथीहरूमा हाम्रो तर्फबाट नमस्कार, स्वागत छ यहाँहरूलाई हाम्रो भ्लगमा है। सो हामी चाहिँ अब ड्युटीबाट आइसकेको र यहाँ कोठामा आइसके पछाडि अब काम हुँदैन, अनि के खाउँ के खाउँ के खाउँ भइरहेको छ कि होइन।
हुँदैन, भोक लाग्छ।
सो हामीले आज बनाएको छौँ यो हो चटपटे। यहाँको चटपटे चाहिँ यस्तै हुन्छ है हजुर। अब सम्पूर्ण सरदामहरू चाहिँ अब पाइँदैन, हामी त्यही माथि गाउँमा आएको छौँ होइन। हिजै त्यो खिचेको भ्लग चाहिँ हिजो हावाहुरी चलेर चाहिँ नेट एकदमै स्लो भएको थियो अनि अपलोडै भएन, अनि आज बिहान भएछ त्यो। सो यहाँ चाहिँ छ यो चाहिँ यहाँको ट्रेडिसनल ल्याम्बको किमामा चाहिँ अनि त्यसको बोसोबाट यसलाई जेलेको हुन्छ क्या वरिपरि बोसोले, अनि यसलाई चाहिँ भन्छ सेफ्तालिया। यहाँ चाहिँ मैले ओभनमा कुक गरेको, उनीहरूले चाहिँ पोलेर खान्छ सुब्लाकिया अनि सेफ्तालिया भनेको चाहिँ यहाँको ट्रेडिसनल हामी भन्छौँ नि सेकुवा भने जस्तै के है त्यो। ल हामीले खान लागेको छौँ है। हाम्रो यो चाहिँ अब के हो यो डिनर भन्ने कि अब जे भने पनि खाजा भने पनि अब यहाँ त
खाजा भने पनि डिनर भने पनि यही हो।
यही हो हाम्रो लागि। हामी खाँदैनौँ भरै, तातो पानी खाएर अनि बस्छौँ। म चाहिँ कफी खाएर अनि त्यसैमा तातो पानी खाँदैछु। ल
अब खाउँ।
अब खाऊँ है त। खै यो खाने ऊ चाहिँ देखिँदैन जस्तो छ, कसरी मिलाउने हो त?
ल जुम भयो। यो चाहिँ उ ल्याएन, काँटा ल्याएको भए हुने नि।
ओसिसकेको जस्तो। ल खाम अब। त्यो अहिले ताजा अलिक सेलाओस्, सुरुमा चटपट
ए सेलाएपछि पो खाने। ल चटपटै खाऊँ है त। पिरो पिरो गाइजहरू हाम्रो चाहिँ अब अनुहार पनि देखिँदैन रहेछ, खाँदै अब मोटाइसक्यो।
खाएँ म त। पिरो भएको, पिरो।
पिरो भएछ।
हामी त भाँडै खाएन अनि यसमै बनाएकै। अहिले नयाँ ठाउँमा सरेर त
भाँडाकुँडाहरू सबै अब कम्पनीले जे जे दिन्छ त्यही त्यहीमा गर्ने हो। यहाँ अब गुजारा गर्नु परेको छ। सोफामा बसेर चाहिँ
अप्ठ्यारो भयो।
टाउको अनुहार देखेन क्या। पिरो भएछ। चटपटे त पिरै खानुपर्ने हो हुन त।
हजुर, के भएछ?
पिरो।
पिरो भएछ?
गजब। अब चटपटे देखेन, अनुहार देख्यो चटपटे देखेन।
अब यस्तो गर्ने अनि खाने
ल म त काँटा पो लिनु गएछ भनेर त।
भाँडामा गर्छ। यसो चाहिँ घोप्टो पर्दैन है क्या हो है?
पिरो
अन्त हातले खाँदा पनि भइहाल्छ नि।
हातले किन छुनु?
काँटा ल्याइदिनु। कस्तो छ खै, म चाख्छु।
तातो होला। यो चाहिँ पिता ब्रेडमा लगाएर पिता ब्रेडसित खाँदा गजब हुन्छ।
मिठै रहेछ।
बाम्बोले दिएको मिठो रहेछ।
नत्र ठुस्सो गर्न नि ल्याम यो गर्न खाइन अलिक।
के पोर्क हो कि बा यो?
हो,
क्या थाहा,
पोर्को नि हुन्छ हो।
जेको पनि बनाउँछ नि। त्यसले गोरुको मासु ल्याएको थियो बा गोरुको हो क्या थाहा। 200-300 किलोको गोरु काटेर ल्याएको अरे।
अमिलो अमिलो मिठो भयो।
सुब्ला के भनेको चाहिँ सानो सानो पिसलाई भन्छ अरे, ठुल्ठुलोलाई चाहिँ सुब्ला भन्दो रहेछ।
सुब्ला अमिलो पिरो खाने।
तातो तातै मिठो हुन्छ, सेलाएको त मिठो हुँदैन।
बास्ना आउँदैछ।
तपाईँले हिजो बनाउनु भएको के अरे?
यहाँ त पानी परेर जाडो जाडो छ अझै। एसी लगाएको पनि तातिएकै छैन। 30 के अरे
तपाईँले त हिजो होटलमा बनाउनु भएको अघि खाएको क्या मैले।
ट्रेडिसनल ग्रिक पास्तिचियो मिठो भयो अरे त। त्यो सर्भिसको उसले भनिरहेको थियो खाएर मिठो भनेर भनेको त भेरी गुड भन्दै थियो।
मारिना हो।
भेरी नाइस मारिना। छक्क पर्छ होला नेपालीले ग्रिक खाना बनाएको। तर के त यहाँको खाना बनाउनेहरू बुढाबुढीहरू हुन्छ, उनीहरूको जिब्रोमा स्वादै गइसकेको हुन्छ होला, नुन पनि लागेको हुन्छ।
कहिले त अमिलो बनाउँछ।
आज कति अमिलो हालेको
तिमीले चाहिँ थप्नु हो बाक्लो भएर अमिलो।
घोप्टा हाल्छ। उनीहरूको स्वाद भनेको अमिलो।
भुइँमा।
ल
के बोक्नु?
भुइँबाट त पुगिन्छ हौ
गाडीको व्यवस्था चाहिँ कहिलेदेखि गर्छौ?
है।
अब सन्डे
एलेनाले कहिलेसम्म?
कहिलेसम्म ल्याउँछ यसले नानी?
भोलिसम्म हो कि? भोलि फ्राइडे होइन? भोलि पब्लिक होलिडे है।
हो हजुर,
भोलि र कहिले
सन्डे भन्दैछ होइन अघि एलिनाले?
हो? सटरडे चाहिँ होइन?
सटरडे।
त्यसो भएदेखि मेरो भागमा दुईवटा पऱ्यो, तिम्रोमा पनि
यसले पिल्छ है सबै,
ओसी भएछ।
तेल नहालेको त धेरै।
ए
चटपट त मिठो हो तर अलिक ओस्यो जस्तो भयो, कस्तो हो कस्तो हो। के यसले पिल्साइदिएको मेरो गिजा?
तातो खाएर तातो खायो नि चटपटेले पिल्सायो कि सेप्तालियाले पिसाल्यो?
केले पिल्सायो पिल्सायो थाहै पाएन भरे त यसले नै पिल्साएको।
हो हो।
धन्न यसपालि चाहिँ हाम्रो पब्लिक डेमा छुट्टी परेन छ।
कसको छ पब्लिक डेमा अफ? लुकियाको
लुकिरहेको छ हाम्रोमा त।
बुफेलाई त 3-4 दिन अप्ठ्यारो छ। 3 कति
3 दिन होला।
भोलि के छ?
भोलि पनि छुट्टी होला बुफेको कि आज हो?
हो
भोलि होला।
सराख।
यो विक त 2 दिन मात्रै हो, अर्को विकदेखि चाहिँ क्या
भोलि पनि छुट्टी हो बुफेको।
होइन। आज त ड्युटी आएको थियो त, भोलि चाहिँ छुट्टी हो नि
र त मैले भनेको भोलि पनि छुट्टी हो भनेर।
जस्तो लागेको थियो।
भोलि चाहिँ होइन त पब्लिक होलिडे।
त्यही भन्छ फ्राइडे।
खाइसकेँ यस्तो पिरो।
पिरो भयो अहिले चाहिँ आएर। अब म त भात पनि पो खानु मन लाग्यो फेरि।
खान्छ दाल त दाल र भात।
नआउनु।
बुढाबुढी भएपछि यस्तै हो। उसले के खान्छ अनि आफू पनि खायो, अगाएकै भए पनि। त्यही भएर म चाहिँ फुट्नु लागिसकेँ। अस्ति के अरे बिरामी हुँदा दुब्लाएर अनुहार सनुहार बाँदरको जस्तो भएको थियो। अहिले त फुल्लिएर फेरि हनुमानको जस्तो भयो।
हिउँदोले हिजो पापा मोटा म क्या भन्दै थिएन।
खाऊ तपाईँ। फेरि हो बा, माइली भाउजूले दिनुभएको अक्काबरे र अमादीको पेस्ट थियो, पकाएर बनाइदिनु भएको रहेछ, त्यही लगाएको।
त्यसो भयो।
पिरो भयो।
न त यताको खोर्सानी पिरै हुँदैन अनि
यहाँको खोर्सानी त अस्ति अक्कबरे जस्तै देखेर राखेको खोर्सानी होला भनेर लिएर आएको त झुक्किएर हामी त खान्छौँ त।
अर्कै खोर्सानी पऱ्यो।
पिँधमा अलिअलि पिरो, पिरै नहुने, त्यो पनि गन्ध पनि फेरि कस्तो आउने है, ठुसके सरी ल।
ठुसो आउनु तपाईँलाई
तातो पानी खाएको
टाट परेर सक्यो सखाप
चटपटे खायो अनि सेत्ताल्या ल
पनि खायो दुबेर मेरो गिजै पिल्चाइदिएछ।
उसको गिटा पिसाल्यो अरे भने पिल्साएछ। अनि तातो पानी पनि खुवाइछ नि त फेरि।
तातो त छैन, मन तातो होइन।
पिरो भयो। ल हामीहरूले चटपटे खाएर इन्जोय गऱ्यौँ, तपाईँहरूले हेरेर इन्जोय गर्नुभयो होला भन्ने आशा गऱ्यौँ।
सकिसक्यौँ।
र आजको यो हाम्रो छोटो यो कोठामा बस्दा बस्दै यो चटपटे खाँदै बनाएको भिडियो।
छोटो त होइन, कति लामो भइसक्यो।
अनि अरू त आधा घन्टा हुन्छ, यो त 15 मिनट त भएछ नि। ल यो भ्लगबाट चाहिँ आजको अहिलेको भ्लगबाट चाहिँ हामी बिदा लिन चाह्यौँ।
बिदा चाहन्छौँ।
तपाईँहरूको दिन शुभ रहोस्, तपाईँहरू जहाँ रहे पनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, ह्याप्पी रहनुहोस्। जय नेपाल।
Bye bye.